Shiva, welcome to Darpan Chhaya 2 family.
Thank you Sairam.
ठुलो रोल पाउनु भएको छ हजुरले।
मेरो रोल ठुलो भन्दा पनि मैले ठुलो हाम्रो राष्ट्रको ठुलो मान्छे मैले तुलसी दाइ पाएको छु मैले। अब बाँकी रह्यो दर्पण छाया कुरा है, मलाई दाइसँग गुनासो पनि छ। फर्स्टमा मैले खेल्न पाएँ तर सेकेन्डमा खेल्न पाएँ। Thank you दाइ।
दर्पण छाया 1बाट दर्पण छाया 2 बन्यो। सिमिलरली चिनोबाट चिनो 2 बन्ने एक्सपेक्टेसन कति हाई भएर गएको छ हजुरको?
दर्पण छाया नै भारी छ अहिले। होइन दाइ?
चिनोको बेलाको केही त्यस्तो माहौल मोमेन्टहरू, केही मेमोरिजहरू हामीसँग सेयर गरिदिनुहोस् न।
अब चिनोको कुरा गर्दा मैले के भन्ने है, यहाँ स्वयं सूर्य भगवान् मेरो अगाडि हुनुहुन्छ, म दियोले के कुरा गर्ने, तर मलाई थाहा छ COW cow काउमणि मेरो बाउ होइन माउ मेरो बाउ। अब चिनोको कुरा गर्दाखेरि मैले भन्दा पनि यहाँहरू सबैलाई थाहा छ, आज चिनो चिनो नै भएको छ। त्यो चिनो बनाउने हाम्रो गुरु, हाम्रो सबै चिज यहाँ अगाडि हुनुहुन्छ। दाइ प्लिज हजुर पनि भनिदिनुहोस् न।
चिनो एउटा ऐतिहासिक चलचित्र भनेर भन्छौँ हामी। धेरै कुरोमा त्यो एउटा चिनो ऐतिहासिक हो, किनकि त्यस बेलाको माहौल, त्यस बेलाको सुटिङको माहौल जहाँसम्म लाग्छ शिव, हामीले साह्रै इन्जोय गरेको होइन, धेरै इन्जोय गरेको।
बहुत बहुत धेरै धेरै इन्जोय गरेको
त्यहाँको पुरै फ्यामिली जस्तो भएर हामी पोखरामा बस्यौँ। अनि टेक्निसियन्सहरूदेखि लिएर आर्टिस्टहरूदेखि लिएर मतलब रियली हामीले धेरै धेरै इन्जोय गरेको। त्यो सुटिङ टाइम पनि इन्जोय गऱ्यौँ। त्यसपछि फिल्मले पनि राम्रो काम गर्यो, राम्रो बिजनेस गर्यो, राम्रो त्यसले गर्दाखेरि ऐतिहासिक भन्ने कुरा शब्दलाई हामीले त्यसलाई अझै भावनाले लिन्छौँ।
सही कुरा।
त्यसलाई फिलिङ्सहरू, हाम्रो थुप्रो फिलिङ्सहरू, जसरी आज नियरली 27-28 वर्षपछि हामी भेटघाट त भइ नै रहन्छौँ, तर शिव र म एउटै सेटमा यसरी सेयर गरेर काम गर्दैछौँ।
तर बिचमा दाइ साइडमा पनि गरेको छ हामी दाइ, होइन दाइ, कालिम्पोङमा।
साइडमा एउटा गऱ्यौँ, साइडमा गऱ्यौँ कालिम्पोङमा, त्यो पनि इन्जोय गऱ्यौँ खुब हामीले टाइम इन्जोय गऱ्यौँ कि फिल्म इन्डस्ट्री बनाउने, फिल्म इन्डस्ट्रीलाई एउटा पायनियरिङ दिने काम प्रकाश थापा दाईहरू, चेतन दाईहरू जो बितेर जानुभयो कतिजना, उहाँहरूले एउटा ठुलो योगदान दिएर जानुभएको छ। त्यो कुराहरू हामी भुल्दैनौँ। र यही कुराहरू भइरहेको थियो मसँग शिवसँग कुराहरू गर्दाखेरि, भाइसँग कुरा गर्दाखेरि पुरानो कुराहरू खुब याद आयो। हजुर, चिनोको सुटिङको कुराहरू याद आयो, त्यति बेलाको डिसिप्लिन याद आयो है।
सही कुरा दाइ, सही कुरा हो दाइ, सही कुरा।
तपाईँलाई डिसिप्लिन डिसिप्लिन धेरैचोटि भन्नुभयो, तर शिव श्रेष्ठले तपाईँको सेटको माछा चोरेर खानुभयो भन्ने हल्ला छ। अनि सुटिङ सुद्धा त्यो प्याकअप गर्नुपर्ने त्यो हल्ला सुनेको थिएँ है मैले।
यसको जवाब दिन्छु म, यसको जवाब दिन्छु म। शिव श्रेष्ठले जुन माछा चोरेर खान्छ नि, त्यो सुटिङमा मात्र खान्छ, अरू बेला खाँदैन फेरि। तर यो होस् दाइ, आज मलाई खुसी के लागेको छ भनेदेखि आज साँच्चै नै दाइ दर्पण छाया 2 जुन बनेर जुन बन्दैछ अहिले, र यसमा हाम्रो सरोज खनालजी हुनुहुन्छ, नयाँ हाम्रो कलाकार हुनुहुन्छ, हिरो हिरोइन। मलाई सबभन्दा खुसी के लागेको छ भने दाइ, मलाई सोध्यो भने मैले सुटिङमा जाँदैछु भन्दाखेरि तपाईँको रोल के भन्नुभयो मलाई, अनि मैले एउटै कुरा भने, मेरो दाइ तुलसी दाइले मलाई बोलाउनु भएको छ, no more question no more answer, thank you भनेर।
र यही कुरा हाम्रो सरोज खनाल भाइलाई पनि सोद्धाखेरि सरोज खनाल भाइले के भन्नुभयो भने तुलसी दाईले बोलाउनु भयो है, अब त्यसमा सोध्ने कुरो पनि आएन।
सही कुरा।
एउटा कुरो के हुन्छ भने हामीले बोलाउँदाखेरि पनि, जस्तो सरोज खनाललाई कुनै रोलको लागि बोलाउँदैछु भने उसलाई कसरी बोलाउनु पर्छ र कसरी प्रयोग गर्नुपर्छ त्यो हामीले जान्नुपर्छ।
ठिक छ दाइ, तर एउटा कुरा काट्छु दाइ, दाइले सरोजमा ठुलो रोल दिनुभयो, मलाई किन सानो रोल दाइ? दाइ प्लिज है, कि त दर्पण छाया
तर
त्यसमा हजुरबाको रोल थिएन, त्यही भएर
3 बनाउनु पऱ्यो दाइ। केही छैन बाबु, त्यो रोल अब पछि
होला।
दर्पण छाया 3 देखाउँछ। अब
आजभन्दा कति 27-28 वर्ष अगाडि जुन गीतमा नाच्नुभयो भएको थियो, जसले चाहिँ एउटा इतिहास रचेको थियो होइन, त्यो गीतको एउटा म्युजिक पोर्सनमा
ठिक छ,
भए पनि आज गर्नुभयो। I didn't see any different. त्यो बेलाको शिव श्रेष्ठ र अहिलेको शिव श्रेष्ठको एनर्जी लेभल।
thank you.
तर त्यतिखेर क्रिस्टीसँग नाच्नु भएको थियो होइन, क्रिस्टी मैनाली आज सारासँग नाच्नुभयो। What's the difference between?
अब डिफ्रेन्ट त्यही हो कि साराले मलाई सहारा दिनुभयो, त्यसैले नाचेको छु। किन सहारा चाहिन्छ मान्छेलाई, होइन दाइ?
Yes, of course.
हजुरले दुईजना आर्टिस्टलाई भेट्नुभयो होइन?
पुष्पल सारा,
हजुर। अनि what is your feeling about them कि अहिलेको जेनेरेसनको लागि कस्तो हुनुहुन्छ उनीहरू एज एन एक्टर?
मलाई लाग्छ वास्तवमा पुष्पल र सारा बन्नुपर्ने रहेछ है। मलाई डाहा भएर चाहिँ उहाँहरूसँग।
अनि अङ्कल हजुरले कसरी आफूलाई मेन्टेन गर्नुभयो यति वर्षसम्म सेम फिलिङ?
छोरी छोरी पहिला बुवालाई सोध न, मलाई के सोधे बुवा?
हजुर
हेर्नु, मैले जहिलेदेखि देखेको छु ड्याडी।
बाबा, हजुर सेम के दुवैजनाले?
तर म सरोज भाइको विषयमा एउटा भन्न चाहन्छु। आजभन्दा 25 वर्ष अगाडि तपाईँले चिनोमा गर्दाखेरि तपाईँहरू सेम देख्नुभयो भन्नुभयो नि, तपाईँलाई सायद राज कुरा थाहा छैन। त्यसलाई उहाँको बुवा र मेरो बुवा नाच्नु भएको थियो, अब हामी नाच्दैछौँ अहिले। कस्तो कुरा यो बुझ्नुभयो नि तपाईँहरूले कुरा त्यही।
चिनोदेखि दर्पण छाया 2 सम्म आउँदाखेरि फिजिकल नभइकन फिजिकल चेन्जेसको कुराहरू त भए, अरू अरू धेरै कुराहरूमा के के डिफ्रेन्स पाउनुभयो तुलसी घिमिरे चिनोदेखि दर्पण छाया 2 सम्मको यात्रामा हजुरले आज?
भाइराजा एउटा कुरा म भनौँ, अब मैले मात्र होइन सम्पूर्ण नेपाललाई थाहा छ के चिज भयो भन्ने कुरो होइन। आज तुलसी दाइले जुन लाउरेदेखि यहाँ सुरु गर्नुभयो, आज दर्पण छाया 2सम्म हामी भाग्यमानी छौँ कि हामीले दाइलाई पाएको छौँ। दाइ प्लिज, तपाईँ नेपाललाई बहुत जरुरी छ दाइ, प्लिज हामी सबै तपाईँलाई साथ दिन्छौँ, प्लिज बनाउनुहोस् दाइ, बहुत जरुरी छ दाइ नेपालमा अहिले।
Sure, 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 sure.
किनभनेदेखि आज दाइ नभएको भए सायद यो इन्डस्ट्री हुन्थेन दाइ, सत्य कुरा दाइ।
हुने त थियो होला तर।
यो मैले दाइ होइन दाइ देखिरहेछु नि दाइ, हामी देखिरहेछौँ होइन। भनेदेखि एनिवे दाइ बधाई छ दाइ दर्पण 2, र मेरो मात्र होइन दाइ, सम्पूर्ण दर्शकहरूको बधाई छ दाइलाई, सम्पूर्ण नेपालीले दाइलाई बधाई दिइरहनु भएको छ।
Thank you, thank you.
मैले सुन्दैछु दाइ, मलाई सबैले सुन्यो भन्दैछ कि ए दर्पण छाया 2 बन्यो, 2 बन्यो थाहा छ तपाईँलाई भन्दा कति गर्व लाग्छ दाइ होइन दाइ। Thank you दाइ।
25 वर्ष अगाडि काम गर्नुभएको त्यतिखेर सुपरस्टार, अनि आफै पनि एकदमै त्यो टाइमदेखि अहिलेसम्म आफूले आफूलाई मेन्टेन गर्नुभएको छ। 25 वर्ष अगाडि आफूले हिरो खेलाएको मान्छे 25 वर्षपछि भेट्दा कस्तो अनुभव हुन्छ दाइ?
शिव त आज पनि हिरो नै छ नि। एउटा फिलिङ त डेफिनेटली हुन्छै हुन्छ, एउटा नस्टाल्जिक फिलिङ हुन्छ त्यति बेलाको। अहिले शिव भाइ यहाँ आउने बित्तिकै यहाँ एउटा हँसी मजाकको एउटा माहौल भयो, एउटा लाइट, एउटा एटमोस्फियर नै एकदम लाइट भयो। त्यसरी त्यति बेला यो गर्थ्यौँ, त्यो गर्थ्यौँ, यसो गर्थ्यौँ, उसो गर्थ्यौँ, त्यो सेयरहरू भयो। त्यसले गर्दाखेरि त्यो नस्टाल्जिक फिलिङ त आउँछै आउँछ। र एउटा फिलिङ डेफिनेटली डेभलप फिलिङ आउँछ, त्यो जुन चाहिँ भन्नु सकिँदैन। We feel
शिवदाई, त्यो टाइमको एकदम सम्झनै पर्ने, एकदम सम्झँदा पनि आफूलाई एकदम रमाइलो लाग्ने अथवा चाहेर पनि भुल्न नसक्ने त्यस्तो कुनै क्षण छ?
छ
अघि
थोरै सेयर गरिदिनु।
त्यो सिओडब्लु काउ काउ पनि मेरो एउटा भयो।
अरे
भुवन दाई र राजेश दाई कतिको मिस भइरहेछ हजुरलाई?
हामीलाई हामीले मिस गरेको छौँ, उनीहरूले मिस गर्दैछ।
हजुर,
स्पष्ट कुरा गर्ने हो भने है, किनभनेदेखि तुलसी घिमिरे दाइको फिल्म मिस गर्नु भनेको नै ठुलो मिस हो। अब हामीले चिनोदेखि सबै कुरा त गऱ्यौँ दाइ, तर एउटा चिज बिर्स्नु भयो, त्यो जसलाई दाइले त हामीलाई बनाउनु भयो, जसलाई दाइले बनाउनु भएको छ भारती भाउजूको विषयमा भन्दैछु दाइ, सत्य कुरा भन्दैछु म। किनभनेदेखि उहाँलाई बिर्सिनै मिल्दैन हामी।
म्याम पनि आउनुपर्छ नि यता।
आज भारती भाउजूले गर्दाखेरि हामी यो ठाउँमा छौँ, सत्य कुरा भनेको मैले।
म्याम आउनु नि प्लिज।
किनभनेदेखि आज दाइलाई भारती भाउजूले साथ नदिनु भएको भए भाउजू यता आउन सक्दैन हो, उहाँले साथ नदिनु भए आज हामी यो ठाउँमा चाहिँ पुग्नु थिएनौँ। यो सत्य कुरा भनेको यो सबैलाई थाहा भएको कुरो, मैले मात्र भनेको होइन कि दाइ के भन्नुहुन्छ यो विषयमा?
पार्टी
दाइ
सिट अरेन्जमेन्ट हेर्दाखेरि एउटा कमन चिज याद आयो।
Tulsi uncle र Shiv uncle both they have acted, enacted in the song that had been sung by legendary Narayan Gopal. So that's been a common point. कस्तो फिल हुन्छ त्यो गानाहरू हामी अहिले यङ जेनेरेसन्सले पनि त्यत्तिकै मन पराउँछौँ।
नजिक जाउँ होला है, अडियो अलिक राम्रो आएन।
एउटा एकदमै स्याडेस्ट पार्ट अफ लाइफमा एक्ट गर्नुभएको छ भने अर्कोले ह्याप्पिएस्ट मोमेन्टमा दुईवटा दुईवटा त्यो डिफ्रेन्ट ऊ देखिरहेको छु मैले। त्यो पर्टिकुलर गानाको बारेमा मात्रै केही भन्नुहुन्छ? गाना, भिजुअलाइजेसन, त्यो मोमेन्ट, नारायण गोपालजीको आवाज, त्यो एउटा
त्यो त सरले भन्नुभयो भने बेटर हुन्छ।
नारायणजीको यो भर्सटाइल सिङ्गर, उहाँको जुन चाहिँ रेन्ज थियो नि, त्यो रेन्ज एउटा एकदम बुढोको लागि पनि त्यति नै मेच्योर्ड भोइस थियो र यङ एक्टरको लागि पनि त्यति नै भर्सटाइल भोइस थियो। जस्तो मोहनी लाग्ला है शिव भाइले गर्नुभयो, त्यो यस्तो लाग्छ कि शिव श्रेष्ठले नै गाइरहेको जस्तो लाग्छ। एन्ड अब जस्तो यो मुटुलाई कसरी सम्झाइ बुझाउँ भने त्यो ब्याकग्राउन्ड भोइस त्यो एउटा हरि सरको लागि नै दिएको जस्तो लाग्छ। र त्यो हामी लकी हौँ कि हामीले नारायण गोपालजीको भोइस पायौँ। केही मात्रामा अनलकी पनि किन हो भने हामीले धेरै कम्ती पायौँ। अहिले कि त हामी सायद ढिलो जन्म्यौँ या नारायण दाई छिटो जन्मिनु भयो, अलिकति अलिकति लामो 10-12 वर्ष चाहिँ हामीले उहाँहरूसँग काम गर्नु पाएको भएदेखि धेरै अरू धेरै यस्तो चिजहरू पाउँथ्यौँ जुन चाहिँ अविस्मरणीय हुन्थ्यो।
दर्पण छाया 2 आउँदैछ, प्लिज 2 यहाँले हेरेर दाइलाई हामी तपाईँले फेरि क्वेसन गरौँ, ठिक छ?